हजुर, विशेष गरी धन्यवाद दिन चाहन्छु यो अमूल्य समयको लागि। एकदमै हाम्रो कार्यक्रम सञ्चालिका हुनुहुन्छ हाम्रो क्युएसए कमला ढकाल म्याम हुनुहुन्छ। यो अमूल्य समय मलाई दिनुभयो र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हाम्रो यो जुम क्लास सधैँ सदाभर चाहिँ निरन्तरता अगाडि बढाइराख्नुहुने हाम्रो एसआर सिबी थापा मगर सर हुनुहुन्छ, उहाँको लागि पनि एकदमै विशेष गरी हृदय आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। मलाई इन्भाइट गर्नुभयो होइन, अनलाइन जुम क्लासमा आज अतिथिको नाउँमा चाहिँ उपस्थित हुनु पर्यो म्याम भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो र यो मौका यो अवसर दिनुभएकोमा र विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजना हुनुहुन्छ यहाँनिर मैले सबैको नाम लिँदाखेरि वाचन गर्दाखेरि समयले पर्खिँदैन है। हाम्रो एकदमै ग्रेट हुनुहुन्छ एसआर धनबहादुर गुरुङ सर हुनुहुन्छ, उहाँको लागि पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। साथै र जतिजना हुनुहुन्छ यहाँनिर हाम्रो एसआरएम गौतम सर हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै रिक्वेस्ट गरिराख्नुहुन्छ, उहाँको लागि पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। मैले सबैको नाम हाम्रो एसआर माधव पाठक सर हुनुहुन्छ है, म त अलिकति नाम पनि कन्फ्युजन हुन्छ, विशेष गरी धन्यवाद है। जतिजना हुन्छ मैले सबैको नाम लिँदाखेरि अलिकति समय जान्छ, त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ एकै मुष्टमा है जतिजना हुनुहुन्छ यहाँनिर हाम्रो विभिन्न ठाउँबाट जोडिनु भएको छ, सर म्यामहरू हुनुहुन्छ, हामी केही सिक्नुपर्छ भनेर चाहिँ आजको जुम क्लासमा होइन भव्य र सभ्य तरिकाले चाहिँ हामीले यो क्लासलाई चाहिँ सिकाएर एक अर्कामा सिकेर चाहिँ अगाडि बढ्नुपर्छ हामी भनेर चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ भनेर उपस्थित जनाउनु भएको छ। र विशेष गरी यो अमूल्य समयको लागि हजुर सम्पूर्णप्रति मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत गर्दै होइन हाम्रो यस महान कम्पनीको तर्फबाट पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु होइन। सबैलाई एकै मुष्टमा है। हाम्रो यस कम्पनीका फाउन्डर हुनुहुन्छ सिओ दातुक डाक्टर लिमस्योन जिन हुनुहुन्छ होइन, उहाँको लागि पनि एकदमै हृदय आत्मादेखि नै सम्पूर्णले चाहिँ जोरदार तालीले सम्मान गरिदिनु होला, किनभने उहाँको कारणले गर्दाखेरि आज हामी विभिन्न ठाउँबाट हिजोको दिनमा कतिपय व्यक्तिहरू हामी अस्वस्थ भएर हामी तडपेर कति हिँडेको थियौँ होइन, एउटा स्वास्थ्यको खोजीमा होइन। हामी स्वास्थ्य नबिग्रिन्जेलसम्म चाहिँ हामी एकदम व्यवस्था हुन्थ्यौँ भने जब हाम्रो स्वास्थ्य बिग्रिसकेपछि हाम्रो स्वास्थ्य चाहिँ हामी कसरी सुधार्न सकिन्छौँ त भनेर त्यति बेला कति महत्त्व हुन्छ आफ्नो स्वास्थ्यलाई हेर्नु त। जब हामी स्वास्थ्य बिग्रिँदैन त्यतिसम्म हामी व्यवस्था हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज हामी स्वास्थ्य बिग्र्यौँ, त्यो कारणले हामी स्वास्थ्यको खोजी गर्दाखेरि आज यति राम्रो महान प्लेटफर्म डिएक्सन जस्तो कम्पनी हामीले पाएको छौँ। एकदमै खुसी लागिरहेको छ। हाम्रो डाक्टर लिमसेनजीलाई फेरि पनि हृदय आत्मादेखि नै धन्यवाद टक्राउन चाहन्छु। म आफ्नो छोटो परिचयको साथ सँगसँगै म आफ्नो सेयरिङलाई नै म अगाडि बढाउन चाहन्छु। मैले जे जति जानेको छु होइन, आज म डिएक्सनको यात्रा म कसरी जोडिन आइपुग्यो र मेरो डिएक्सनको यात्रा म कसरी अगाडि बढाउँदैछु भन्ने विषयमा मेरो वास्तविकता, मेरो अनुभवहरू पक्कै पनि हजुरहरूको बिचमा पस्किने नै छौँ भन्ने र हजुरहरूले पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा, पूर्ण आशा र विश्वासको साथमा मेरो नाम चाहिँ मैना स्याङ्तान हो। मेरो घर चाहिँ घर भने पनि होइन, अब माइत जे भने पनि मेरो चाहिँ महोत्तरी जिल्ला होइन, बसी बसाइ पनि महोत्तरी जिल्ला बर्दिवास हो। हल कुवेतको बसाइ अब समथिङ 7 वर्ष पुरा हुन लागिसक्यो। म डिएक्सनको क्षेत्रमा आबद्ध भएर पनि अब 5 वर्ष पुरा हुन लाग्यो। डिएक्सनको सिस्टममा अब कतिपयले चिन्नुहुन्छ या चिन्नुहुन्न, धेरै जस्तो सर म्यामहरूले मलाई चिन्नुहुन्छ, एसआर मैना स्याङ्तान भनेर मलाई चिन्नुहुन्छ। मलाई कम्पनीले दिएको एउटा पोजिसन स्टार रुबी भन्ने पोजिसन पनि मैले हासिल गर्न सफल भएको छु। र मलाई यति राम्रो महान प्लेटफर्ममा मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ, यस कुवेत नगरीबाटै हुनुहुन्छ, एसए टिकबहादुर बराल सर हुनुहुन्छ। जे जस्तो अवस्था त भए तापनि स्पोन्सरको कारणले गर्दाखेरि महान प्लेटफर्म एउटा स्वास्थ्य समृद्धि र खुसीको संसारमा म उभिन पाएको छु। यति राम्रो ठाउँ देखाइदिनु भयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो अपलाइन लिडरहरू हुनुहुन्छ, अपलाइनको साथ र सपोर्टले गर्दाखेरि पनि म यहाँसम्म आउन मलाई एकदमै आँट र भरोसा मैले पाएको छु। मेरो स्पोन्सर एसआर दिलबहादुर आले सर हुनुहुन्छ होइन, सिनियर डायमन्ड दुर्गाबहादुर आले सर हुनुहुन्छ। उहाँहरूको साथ र सपोर्टले गर्दाखेरि नै यहाँसम्म आउन सफल भएको छु। गुरुहरूलाई जति जे गर्दा पनि हामीले भुल्नु हुँदैन होइन, उहाँको कारणले गर्दाखेरि हो नि त। हिजोको दिनमा उहाँले यत्तिको झकझगाएर चाहिँ यहाँसम्म मलाई डिएक्सनको प्रयोग खानु नसिकाउनु भएको भए होइन, डिएक्सनको सिस्टमलाई फलो गर्नुपर्छ भनेर उहाँले नबताउनु भएको भए म हिजो कहाँ थियो होइन। हिजोको मैना स्याङ्गतान र आजको मैना स्याङ्गतानमा म भिन्नता फरक थिएन, म जहाँको त्यही थियो। र हिजोको भन्दा पनि म हिजोको दिनभन्दा पनि म अहिलेको दिन सम्झिँदाखेरि म कस्तो हुन्थ्यो कि होइन, मेरो जिन्दगी बेकार जस्तो हुन्थ्यो होला। तर आज उहाँको कारणले गर्दाखेरि होइन, सङ्गत गुण भन्छ नि, हामीले सङ्गत गर्दै गयौँ भने, सङ्गत बदल्न सक्यो, सोच बदल्न सक्यौँ भने, सङ्गत बदल्न सक्यौँ भने हामीले अवश्य पनि आफ्नो जिन्दगीलाई बदल्न सकिन्छ भन्ने यो महसुस मैले आज पाएको छु। आज डिएक्सनको सिस्टमले गर्दाखेरि होइन, डिएक्सन जस्तो प्लेटफर्ममा म, डिएक्सन जस्तो महान प्लेटफर्ममा म आबद्ध भएर अहिले म निरन्तरता छु होइन। बचेको समयलाई म कहीँ पनि नलगाइकन यस डिएक्सन कम्पनीको सिस्टममै म आभारी हुँदै एकदमै गहिरिँदै प्रेम भन्छ नि हामी जुनसुकै काममा पनि हाम्रो अग्रज गुरुहरूले भन्नुहुन्छ एकदमै वास्तविक रियल कुरा हो। हामी जुनसुकै काममा पनि हामी मन र तन ध्यान भयो भने हामीले अवश्य गर्न सकिन्छ। कसैको करकापले पनि हामी अगाडि बढ्न सकिँदैन। आफूलाई इच्छा हुनुपर्छ, आफूलाई मन हुनुपर्छ, जोस जागर हुनुपर्छ, तब हामी जुनसुकै क्षेत्रमा पनि हामी अगाडि बढ्न सकिन्छौँ। त्यस्तै गरेर चाहिँ मैले डिएक्सन कम्पनीमा म आबद्ध भइसकेपछि सुरु सुरुमा त बुझ्नलाई त जो कोहीलाई पनि गाह्रै हुन्थ्यो, मलाई पनि त्यस्तै गाह्रो भएको थियो होइन। आज मलाई यत्तिको बोल्न सक्नु पनि मलाई कठिनै लागेको थियो, त्यति सजिलो त थिएन यत्तिको बोल्नु पनि। बोल्नु पनि सङ्घर्ष हो, बोल्न सिकाइ पनि एउटा सङ्घर्ष हो। डिएक्सन कम्पनीमा आबद्ध भएर डिएक्सनको प्रयोग खाएर स्वास्थ्य बन्नु मात्रै ठुलो कुरो होइन र स्वास्थ्य सँगसँगै भोलिको दिन समृद्धि कसरी पाउन सकिन्छ होइन भन्ने कुराहरू धेरै सिक्न पाउनु पनि त्यो ठुलो कुरा हो जस्तो मैले महसुस पाएको छु। आदरणीय जति पनि यहाँनिर हुनुहुन्छ होइन, नयाँ पुरानो सर मिस म्यामहरू, हामी जति पनि पुरानो सर म्यामहरूलाई त कुनै पनि डर छैन होइन, एकदम आत्मनिर्धक्कसँगले चाहिँ विश्वस्त छ। नयाँ साथीहरू, नयाँ सर म्यामहरूलाई चाहिँ अझै पनि हो कि होइन, के हो कसो हो भनेर चाहिँ अलमलमा पर्नुहुन्छ। तर अलमलमा चाहिँ नपर्नु होला र नअल्झिनु होला पनि भन्ने यही आग्रह र यही सन्देश दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट है। त्यही भएर अझ म डिएक्सनको सिस्टममा आउनु पनि हुन त म एउटा स्वास्थ्यकै कारणले हो, स्वास्थ्यकै कुरा आउँछ, धेरै गम्भीरै समस्याको कारणले म आएको थिएँ। तर सायद मेरो स्वास्थ्य चाहिँ नबिग्रेको भए त मैले डिएक्सनमा चाहिँ म पुरै नसुन्ने मान्छे हो होइन। स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि मलाई चाहिँ डिएक्सनको प्रयोगले चाहिँ अलिकति ढिलो नै काम गरेको हो होइन। एक वर्षपछि बल्ल मलाई अनुभव पाएको हो। मैले धेरै अहिलेको चाहिँ यत्तिको म 5 वर्षमा चाहिँ मैले पाएको अनुभवमा चाहिँ जति पनि हाम्रो सर म्यामहरू हुनुहुन्छ आफ्नो आफ्नो शरीर गुण पनि हुने रहेछ है। यो डिएक्सनको प्रोडक्टले काम गर्ने र नगर्ने होइन, कति यो खाइसकेपछि डिएक्सनको प्रोडक्ट खाइसकेपछि कति दिनमा चाहिँ हामीलाई राम्रो प्रक्रिया देखाउँछ र स्वास्थ्यमा सुधार आउँछ भन्ने कुराहरू हामीलाई त्यही भएर चाहिँ मलाई चाहिँ एक वर्षपछि थाहा भएको हो होइन, अनुभव पाएको हो। नत्र भने मेरो चाहिँ धेरै वर्ष पुरानो व्यथा भएको कारणले होला मलाई चाहिँ डिएक्सनको प्रोडक्टले अलिकति ढिलो काम गरेको हो। मैले चाहिँ डिएक्सनको प्रोडक्टले अब मलाई काम गरेन भनेर चाहिँ मैले छोडिसकेको थियो। धेरै जस्तो व्यक्तिहरूले धेरैले चाहिँ के भन्नुहुन्थ्यो, डिएक्सनको प्रोडक्टले काम गर्दैन, त्यो त बेकारमा आफ्नो बिजनेसको लागि हो, त्यसरी चाहिँ नफस्नु होला भन्ने व्यक्तिहरू मलाई मात्रै होइन सबैलाई पनि आउँछ त्यस्तो। हाम्रो कानमा चाहिँ फुक्ने मान्छेहरू धेरै निस्किन्छ होइन, सपार्ने भन्दा पनि बिगार्ने व्यक्तिहरू धेरै निस्किन्छ। त्यही भएर मलाई पनि बिगार्ने व्यक्तिहरू धेरै निस्केको थियो। मेरो भाग्य जोकिएले आज मेरो भाग्य बलियो भएर होला सायद आज मेरो भाग्यले जित्यो र मैले पनि मेहनत गर्दै आउँदाखेरि आज डिएक्सन जस्तो एकदमै राम्रो विशाल कम्पनीमा म आबद्ध भएर आज स्वस्थ र समृद्धि खुसी भएर म एकदमै खुसी छु होइन, स्वस्थ पनि छु भन्न चाहन्छु। हिजोको दिनमा कति मेरो जिन्दगी नर्क जस्तै भइसकेको थियो होइन। डिएक्सन पाउनुभन्दा पहिला चाहिँ म मर्छु होला जस्तो पनि लागेको थियो, तर आज डिएक्सनको प्रोडक्ट खाइसकेपछि म त मर्दैन होला अब जस्तो त्यस्तो महसुसहरू त्यस्तो बनाउँदो रहेछ कि डिएक्सनको प्रोडक्टले चाहिँ।
त्यस्तो महसुस हुँदो रहेछ। किन भन्दाखेरि यो डेक्सनको प्रोडक्टहरू चाहिँ एकदमै राम्रो अर्ग्यानिक रहेछ, नेचुरल भन्ने कुरा पनि मलाई थाहा हुँदै आयो। त्यसपछि मैले कन्टिन्यू खाँदै गइसकेपछि मलाई विश्वस्त भयो, यो भनेको राम्रो चिज रहेछ, अर्ग्यानिक रहेछ, फुड सप्लिमेन्ट हो। अब खाँदै गइसकेपछि आफूलाई पनि राम्रो हुने रहेछ। भोलिको दिनमा म मात्रै राम्रो नभएर पनि, म मात्रै राम्रो भएर भएन होइन, सबैलाई पनि राम्रो हुनुपर्छ भनेर एउटा सकारात्मक सोच र एउटा सकारात्मक सन्देश दिँदै अगाडि बढ्दै गएँ होइन। बढ्दै जाँदाखेरि आज म यहाँसम्म आइपुगेको छु, एकदमै खुसी लाग्छ होइन। बाहिर जे जस्तो देख्दा पनि, मलाई साधारण व्यक्ति देख्दा पनि मेरो भित्रीमा चाहिँ मेरो भित्री ज्ञान, शिक्षा, नलेजहरू आज भरिपूर्ण मलाई दिएको छ होइन। विभिन्न ठाउँबाट, विभिन्न देशबाट हाम्रो सफल व्यक्तिबाट मैले ज्ञानहरू मैले सिकेको छु। तर मैले सबै कुराहरू, सबै ज्ञानहरू त मैले प्रष्ट मैले लिएर मैले प्रस्तुत गर्न नसक्दा पनि होइन, थोरै थोरै भए पनि मैले लिएको छु भन्ने त्यो महसुस मैले गरेको छु। त्यो भएको कारणले गर्दाखेरि जति पनि नयाँ सर्भिस म्यामहरू हुनुहुन्छ, आज डेक्सन कम्पनीमा जुट्नु भएको छ भने एकदमै निरन्तरता अगाडि बढ्नुहोला होइन। मैले गर्न सक्दैन होइन, डेक्सन गर्न सक्दैन भनेर कहिले पनि हरेस नखानु होला भन्न चाहन्छु। हामी जति पनि यस डेक्सनबाट चाहिँ डेक्सन आबद्ध भइसकेपछि हामी त स्वस्थ त बन्यौँ बन्यौँ नि त होइन। मैले चाहिँ के कस्तो महसुस गर्यो भन्दाखेरि एक वर्षसम्म त मैले एउटा डिस्ट्रिब्युटर, एउटा साथी पनि मैले ल्याउन सकेको थिएन डेक्सनमा है। वास्तविक भन्नुपर्दाखेरि एउटा साथी पनि मैले बनाउन सकेको थिएन। मैले एक वर्ष पुगिसकेपछि जब मलाई विश्वास भयो, जब मैले अन्य सर लिडरहरूबाट मैले धेरै कुराहरू सुन्दै गइसकेपछि, गहिरिँदै गइसकेपछि अनलाइन जुम क्लासमा चाहिँ मेरो बस्ने आदत भयो होइन। जुम क्लासमा चाहिँ बस्नुपर्ने रहेछ है, नसिकिकन चाहिँ नहुने रहेछ फेरि। अनि मैले चाहिँ सिक्दै गइसकेपछि चाहिँ यसबाट चाहिँ यति महँगो प्रोडक्ट हिजोको दिनमा त एकदमै महँगो लाग्थ्यो है, कति महँगो, यता कसरी खाने होला भन्ने त्यस्तो हुन्थ्यो। अब मैले सिक्दै जाँदाखेरि आफ्नो स्वास्थ्यको लागि त खानै पर्छ भनेर मैले खाँदै, निरन्तर खाँदै जाँदाखेरि मलाई त्यति लोभ लागेन डेक्सनको प्रोडक्टलाई चाहिँ है, प्रोडक्ट किन्नुको लागि चाहिँ लोभ लागेन। जति महँगो भए पनि मलाई लोभ लागेन, किनभने एकदमै राम्रो हो नि त। मलाई स्वास्थ्यमा एक वर्षपछि मलाई स्वास्थ्य सुधार आउँदै आयो। त्यसपछि जति खाए पनि एकदमै राम्रो। त्यसपछि मैले यसलाई अब सिस्टम फलो गर्नुपर्छ भनेर चाहिँ मैले धेरै कुराहरू सिक्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना गर्दै मैले आफ्नो बिजनेस पार्टनरहरूलाई चाहिँ साथी बनाउँदै ल्याउँदाखेरि आज बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि फेरि प्रोडक्ट खाने सिस्टम पनि मेरो भइसकेको रहेछ। एकदमै खुसी लागेको छ है। त्यही भएर हिजोको दिनमा हस्पिटलमा कति पैसा खर्च फाल्थ्यौँ भने आज 5 वर्ष भयो, अहिलेसम्म म भगवान्ले पनि मलाई भनोस् कि होइन, भगवान्को कानमा पनि नपुगोस्। अहिले म कति 7 वर्ष भयो यो कुवेतमा बसेको, अहिलेसम्म लु लु साह्रो गाह्रो भयो, यस्तो केही भयो होइन, केही प्रब्लम यताउति भयो भनेर चाहिँ मलाई इमर्जेन्सी हस्पिटलमा गएर त्यस्तो गरेर चाहिँ मलाई एक्सरे गर्ने त्यता यताउति गरेर चाहिँ मलाई गर्नु परेको छैन। र पेनाटोलहरू पनि म जताभावी खाँदिनँ अहिले। हिजोको दिनमा चाहिँ पेनाटोलको चाहिँ सहारामा बाँच्ने मान्छे थियो, तर आज मेरो साथमा चाहिँ सबै मेरो डेक्सनकै प्रोडक्ट हुन्छ। डेक्सनकै प्रोडक्ट खाएर म हेल्दी छु र हेल्दी भइसकेपछि जो जागर आड आउँदो रहेछ। त्यही भएर मैले सिस्टमलाई पनि फलो गर्दै गयो। मलाई एकदमै मैले बुझ्दै आएँ कि यस डेक्सनबाट चाहिँ स्वास्थ्य र समृद्धि, खुसी सबै थोक पाउने रहेछ। कसरी चाहिँ हामीले टिम बढाउनु पर्ने रहेछ होइन, कसरी चाहिँ टिम विकास गर्नुपर्ने रहेछ भन्ने त्यो अनुसन्धान गर्दै आयो। त्यसपछि मैले आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र मात्रै नभएर पनि आफ्नो छरछिमेक साथीहरूलाई सबैलाई मैले सेयर गर्दै सेयर गर्दै जाँदाखेरि आज एकदमै खुसी लागिरहेको छ होइन। मेरो बिजनेस पार्टनरहरू पनि अगाडि बढाइराख्नुहुन्छ, उहाँले पनि स्वास्थ्य पाउनु भएको छ। उहाँले निरन्तरता चाहिँ यस डेक्सनको प्रोडक्ट चाहिँ उहाँहरूले विश्वास गरेर खाँदै जानुभयो। धेरै बिरामी साथीहरू पनि निको हुनुभयो, राम्रो भएको छ। उहाँले पनि एकदमै फलो गर्दै गइराख्नु भएको छ होइन। त्यही भएर यो सिस्टम धेरै राम्रो रहेछ। मैले गर्नु सक्दैन भनेर चाहिँ कसैले पनि हरेस नखानु भन्न चाहन्छु होइन। गर्नु सक्दैन भनेर त सुरुमा त जो कसैलाई पनि त्यस्तै हुन्छ। हामीले हरेक काम पनि मेसो जान्नु पर्यो कि है, चाहे यो डेक्सन क्षेत्र हो, चाहे जेसुकै होस् न, हामी त्यो कामको मेसो हामीले जानिसकेपछि हामीलाई त्यो काम गर्नुलाई हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो हुँदैन रहेछ। त्यही भएर हामीले चाहिँ यो डेक्सनको सिस्टममा आइसकेपछि हामीले कसरी डिस्ट्रिब्युटरलाई हैन, आफ्नो सिस्टममा कसरी ल्याउने, आफूले के कति जानेको बुझेको कुराहरू उहाँहरूलाई सेयर गर्न सकिन्छ, त्यही तरिकाले बुझाउने, त्यही तरिकाले हामीले सेयर गर्दै उहाँहरूलाई पनि सिकाउँदै गयो भने कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो चाहिँ नहुने रहेछ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर सुरु सुरुमा त अप्ठ्यारै हुन्छ, गाह्रै हुन्छ, त्यति सजिलो त हुँदैन होइन जो कोहीलाई पनि। तर हामीले साह्रो गाह्रो अप्ठ्यारोबाट नै भोलिको दिन सजिलो हुने हो होइन। आज मेहनत गर्दै जाने हो, आजको सङ्घर्ष भोलिको सफलता हो होइन। आज हामीले सजिलो खोज्यौँ भने भोलि अप्ठ्यारोमा पनि हामी पर्न सकिन्छ। त्यही भएर अहिले हामीले आफ्नो टिमहरूलाई फोकस गर्दै जाँदाखेरि हामीलाई साह्रो गाह्रो अप्ठ्यारो त हुनसक्छ, एउटा अवसरको रूपमा लिएर, एउटा चुनौती, एउटा चुनौतीको रूपमा लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यही मेरो अनुभवहरू होइन। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन भनेको कुनै पनि समय दिएर गर्नु नपर्ने कि आफ्नो इच्छाले होइन, न कसैको रिस न कसैको चाहिँ डाहा हुने होइन। त्यही भएर आफ्नो तरिकाले गर्ने हो। आज डिएक्सनमा गएन किन गएन भनेर हाम्रो कम्पनीको फाउन्डरले पनि कहिले पनि हामीलाई गाली पनि गर्नुहुन्न, केही पनि भन्नुहुन्न। आफ्नो तरिकाले आफ्नो स्वास्थ्यको लागि खाने हो, हिँड्ने हो होइन। आफ्नो जागिरे पनि छोड्नुपर्छ भन्ने छैन। आफ्नो जागिरे के काम छ भरिपूर्ण आफ्नो घर धन्दा सबै काम गरेर अहिले हामी कम्पनीमा काम गरेर थोरै थोरै समय, चाहे 10 मिनट किन नहोस्, चाहे 1 घन्टा किन नहोस्, चाहे 2 घन्टा किन नहोस् होइन, त्यति समय आफूले दिने हो। आफ्नो इच्छाले आफ्नो मर्जीले गर्दै जाँदाखेरि हाम्रो सिस्टम भनेको एकदमै स्ट्रङ तरिकाले बन्नु सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यस डिएक्सनबाट भोलिको दिनमा हामीले यस डिएक्सनमा अहिले 5 वर्षसम्म हामीले 5-6 वर्षसम्म हामीले मेहनत गऱ्यौँ भने होइन, स्वास्थ्य समृद्धि खुसीको अभियानमा हामी हिँड्दै सबैलाई एउटा सकारात्मक सन्देश दिँदै गयौँ भने सबैलाई हामी के हुन्छ भोलिको दिनमा हाम्रो भविष्यमा चाहिँ एउटा डिएक्सन चाहिँ एउटा हाम्रो सहारा बन्छ भन्ने चाहिँ मलाई महसुस भयो होइन। हामी अहिले काम गरिरहेको छौँ, यहाँनिर हामी बेला बैस हुन्जेल काम गर्छौँ होइन। रोग भोक शोक नभनिकन आफ्नो ज्यानले आराम मागिराखेको हुन्छ, त्यो ज्यानलाई आराम पनि छैन। हामी यता कुद्यो उता कुद्यो गरेर चाहिँ हामी काम गरेर हिँड्नुपर्छ। भोलिको दिनमा हाम्रो जिन्दगी हाम्रो शरीरले चाहिँ आराम भने जस्तो आराम छैन, भने जस्तो खानपिन छैन, भोलि त हाम्रो शरीर त्यतिकै रोग भयो। त्यही भएर भोलि दुःख पाउँछ हामीले भन्ने त्यो कुरा पनि मैले थाहा पाएँ। मैले भोलि दुःख पाउँछ हामी जो कोहीले पनि। त्यही भएर अहिले बेला पैसा उमेर हुँदाखेरि अझै हामीले पैसाहरू कुन ठाउँमा सदुपयोग गर्ने होइन, आफ्नो ज्यानमा लगानी गर्नु नै हाम्रो सदुपयोग गर्नु नै हाम्रो भविष्यको परिवर्तन हुने हो। त्यही भएर हामीले कुन ठाउँमा लगानी लाउने भन्ने कुरा आफ्नो स्वास्थ्यमा लगानी लाउने होइन। आफ्नो स्वास्थ्य छ त संसारै राम्रो छ, आफ्नो स्वास्थ्य छैन भने संसारमा यथा पैसा भएर पनि हामी खुसी हुन सक्दैनौँ। त्यही भएर डिएक्सन जस्तो प्लेटफर्म हामी पाएर एकदमै म चाहिँ खुसी लागिरहेको छ। डिएक्सनबाट भोलि डिएक्सनमा आइसकेपछि मलाई चाहिँ के के लाग्यो भन्दाखेरि मलाई डिएक्सनबाट चाहिँ मलाई यथा पैसा कमाउनु छैन भनेर म चाहिँ त्यो सोचले हिँडेको हो है। अझै पनि मलाई डिएक्सनबाट म यति बोनस लिन्छु भन्ने त्यो त सोच त आउँदैन। एउटा अनुशासन भएर, एउटा इमान्दारिता भएर, एउटा धैर्यतावान भएर चाहिँ हामी एउटा लगनशील भएर होइन, सबैलाई राम्रो सोच्ने होइन, त्यसरी नै कसैलाई पनि को भलो को राम्रो को नराम्रो त्यो नसोच्ने, हामीले सकारात्मक सन्देश दिने हो होइन, मुस्कानको साथ। अस्ति हाम्रो यहाँको कन्ट्री म्यानेजरले एकदम राम्रो सेयरिङ गर्नुहुन्थ्यो कुवेतको। हामी स्माइल एकदम राम्रो, हामी डिएक्सन क्षेत्रमा हिँडिसकेपछि एकदम खुसी के भित्रै आत्मैदेखि खुसी हुनुपर्छ अरे। त्यो एकदम त्यो पनि एकदमै राम्रो कुरा उहाँले गर्नुभएको हो। हामी खुसी भएर हिँड्ने हो। दुःख पीडा भनेको हामी जो कोहीलाई पनि हुन्छ होइन, दुःख पीडा नहुने मान्छे को छ र यो संसारमा? उतार चढाव होइन आइरहन्छ हामी मानिसको जिन्दगी भएपछि। त्यही भएर हामी त्यो कहिले पनि दुःख पायो भन्दैमा पनि हामी नआत्तिनु रे, सुख पायो भन्दा पनि नमातिनु रे। त्यही भएर हामी दुःखको साथ हामी मेहनत गर्दै गयो भने भोलिको दिन यसबाट चाहिँ हामीले खुसी प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ मेरो अनुभव हो। सिस्टम बनाउनु पर्छ हामीले। जति पनि नयाँ सर्भिस म्यामहरू हुनुहुन्छ भने के भन्न चाहन्छु भने हामी डिएक्सनमा लागिसकेपछि धेरै जस्तो बिगार्ने मान्छे निस्किन्छ। मैले अघि नै भने धेरै जस्तो बिगार्ने मान्छे निस्किन्छ। हामी यति नै डिएक्सनबाट सफलता पाउनु छ भने डिएक्सनबाट सफल भएको व्यक्तिको कुरा चाहिँ हामीले सुन्नु जरुरी छ। जो कोही व्यक्ति डिएक्सनबाट चाहिँ सफल हुन सक्दैन, आफूले गर्न सक्दैन, अरूलाई बिगार्ने र तल कसरी चाहिँ होच्याउने भन्ने मान्छेहरू, त्यस्तो मान्छेहरू निस्किन्छ हेर्नु है। त्यो त मलाई पनि एकदमै त्यो भइरहेको कुरा हो, मैले महसुस गरेको कुरा हो। त्यही भएर जो एक्टिभ लिडर हुनुहुन्छ, जो यसबाट सफलता हासिल गर्नुभएको छ, उहाँ व्यक्तिको मात्रै कुरा सुन्नुहोस्, हामी पनि एक दिन सफल हुनेछ। जस्तो सङ्गत उस्तै रङ्गत भनेको जस्तै हो कि होइन, जस्तो सङ्गत गरे त्यस्तै सङ्गतमा हामी पुगिन्छ अरे। त्यही भएर सफल व्यक्तिहरूको सङ्गत गर्नुपर्छ हामीले, एक दिन हामी पनि सफल हुनेछौँ। र हामी एक दिन त हामी मरिजान्छ होइन, रगत मासु खानपानको ज्यान हो, भोलि के हुन्छ थाहा छैन, तर पनि हामी बाँचुन्जेलसम्म त हाँसी खुसी स्वस्थ जीवन भएर बाँच्नुपर्छ भन्ने चाहिँ मेरो अनुभव। भोलि म मरेर गयो भने मेरो छोरा पनि राम्रो होस् होइन, मेरो छोरालाई नै होस्। म अहिले स्टार रुबी छु, भोलि म के गरी स्टार रुबी हुँदा हुँदै के भरोसा मान्छेको जिन्दगीको, कतिखेर पुगेर के हुन्छ भन्ने कुरा होइन, कसैले देखेर आएको हुँदैन। भोलि म स्टार रुबी हुँदा हुँदै म तलमाथि भयो भने मेरो छोराको नाममा चाहिँ स्टार रुबी भन्ने मेरो छोराको नाममा हस्तान्तरण हुन्छ भने, भोलि म डायमन्ड भयो भने मेरो छोरा डायमन्ड हुन्छ डाइरेक्ट। मेरो छोराले मैले जस्तो गरेर चाहिँ सुरुदेखि चाहिँ दुःख कष्ट झेल्नु पर्दैन जस्तो लाग्छ मेरो छोराले। त्यही भएर हामी जो कोही पनि आफ्नो भावी सन्तान छोराकै लागि हामी मेहनत गरिरहेको छौँ होइन, आफ्नो छोराछोरीको भविष्य आफ्नो भविष्य बनाउँछु भनेर हामी आज परदेश ठाउँमा पनि आएको छौँ। हामी नेपाल बसेर पनि मेहनत गरिराख्नु भएको छ हाम्रो सर म्यामहरू आफ्नो भविष्यको लागि, आफ्नो छोराछोरीको लागि हो कि होइन। त्यही भएर मैले चाहिँ धेरै कुराहरू सोचेँ, हाम्रो जिन्दगी हाम्रो भविष्य कहिले पनि परिवर्तन नहुने रहेछ होइन। अर्को काम नकोरी गरौँ जति गरे पनि भविष्य परिवर्तन नहुने रहेछ। पैसा त आज छ भोलि छैन होइन, भोलि छ पर्सि छैन। त्यही भएर हाम्रो चाहिँ यो इन्कम भन्छ कि पेसिभ इन्कम होइन, एक्टिभ इन्कम। एक्टिभ भनेको चाहिँ अब जस्तै मैले नि के बुझेँ भन्दाखेरि एकदम म गहिरो के सिरियस भयो। एक्टिभ इन्कम जब हाम्रो शरीर एक्टिभ हुन्छ त्यतिन्जेलसम्मको लागि हामीले पाउने रहेछ होइन। भोलि थलिएर बसेर अलिकति लु न मैले त काम गर्न पनि सकेन भन्दाखेरि पनि हामी काममा गएनौँ भने हाम्रो पैसा पनि हुँदैन। सबैको हेला होइन, सबैको पैसा छ त सबैको, छैन त कसैको पनि साथ छैन भने जस्तै हो। त्यही भएर पेसिभ इन्कम आउने सिस्टम रहेछ यो भनेको, यो डिएक्सन सिस्टम भनेको हामीले कतै पनि कुनै ठाउँमा पनि हामीले खोजेर पाइँदैन। यसमा चाहिँ स्वास्थ्य पनि पाइयो, पैसा पनि पाइयो है। अनि अन्य ठाउँमा हेर्नु न, पैसा त छ स्वास्थ्य छैन होइन, स्वास्थ्य छ, हामी स्वास्थ्य त छ पैसा छैन। त्यही भएर स्वास्थ्य पनि पाउने पैसा पनि पाउने एउटा स्वतन्त्र जिन्दगी, खुसी, फ्रिडम लाइफ क्या। फ्रिडम लाइफ चाहिँ जो को कोलाई मन पराउनुहुन्छ, मलाई चाहिँ फ्रिडम लाइफ चाहिँ साह्रै मनपर्छ हो होइन। कसैको पनि अन्डरमा कसैको गाली खाएर काम गर्नु मन लाग्दैन, बाध्यता छ होइन, नगरौँ भन्दा पनि मान्छेको गाली खाँदा कराउँदा कति रुनु मन लाग्छ। ज्यानले सकेन लो भन्दा पनि पार पाउँदैन। हेर्नु मान्छेले कति गाली गर्छ, काम गर्नु सकेन, आफ्नो ज्यानले सकेन भने ए अल्छी गरेको यस्तो मान्छेले के गरेर खानु सक्छ भन्ने यस्तोसम्मको हामीले जब आउँछ। त्यही भएर बेलामा चाहिँ हामीले यो सिस्टम बनायौँ भने भोलिको दिनमा स्वास्थ्य समृद्धि खुसी एउटा फ्रिडम लाइफ स्वतन्त्र जिन्दगी, त्यही नै हाम्रो जिन्दगी सफलता हो होइन। पैसा पनि चाहिन्छ जिन्दगीमा, स्वास्थ्य चाहिन्छ। पैसा मात्रै पनि ठुलो कुरो होइन रहेछ होइन, पैसा सँगसँगै स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण रहेछ। आज हाम्रो स्वास्थ्य राम्रो छ, भोलि स्वास्थ्य राम्रो छैन भने हाम्रो जति पनि सम्पत्ति छ त्यो सम्पत्तिले पनि यो स्वास्थ्य नफर्किने रहेछ होइन। त्यही भएर चाहिँ हाम्रो डिएक्सन कम्पनीको चाहिँ यस सिस्टममा चाहिँ हाम्रो स्वास्थ्य पनि छ, पैसा पनि छ, फ्रिडम लाइफ पनि छ। जसले म फ्रिडम लाइफ जिउन चाहन्छु भन्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै कोसिस गरिराख्नु भएको छ होइन। स्वतन्त्र जिन्दगी भएर बाँच्नुपर्छ भनेर धेरै मेहनत गरिराख्नु भएको छ। पक्कै पनि सिरियस भएर मेहनत गर्नुभयो भने ढिलो चाँडो पक्कै पनि सफलता हासिल गर्नुहुन्छ यस डिएक्सनबाट है। डिएक्सनको सिस्टम पावरफुल छ। सिस्टम छैन भने जति मेहनत गर्नुहोस् हामी कहिले पनि सफल हुँदैन।
होइन। एक दुई दिन केही दिन त सफल होला, केही क्षणमा हामी त्यस्तै जिरो लेभलमै हुनेछ, सिस्टम छैन। तर हाम्रो डिएक्सनमा सिस्टम राम्रो छ नि त, हाम्रो टिमहरूलाई पनि राम्रो तरिकाले बुझाउँदै जाने होइन। सबैको लागि त डिएक्सन त खास त छैन होइन, सबैले गर्नुहुन्छ भन्ने त छैन, तर पनि हाम्रो प्रयास जारी रहनेछ होइन। मेरो चाहिँ त्यही हो, अब मेरो चाहिँ प्रयास जारी रहनेछ। सबैले सुन्नुहुन्छ या सुन्नुहुन्न, गर्नुहुन्छ या गर्नुहुन्न, तर प्रयास जारी रहनेछ। प्रयास गर्नुहोस्, एक दिन अवश्य पनि जित हुनेछ, हार हुने छैन भन्ने चाहिँ यो मेरो अनुभव महसुस है। डिएक्सनलाई म धेरै माया गर्छु, किन भन्दाखेरि डिएक्सनले मेरो जिन्दगीलाई नयाँ जिन्दगी दिएको जस्तै हो, नयाँ जीवन दिएको जस्तै भइरहेको छ। हिजोको दिनमा कति पीडित थियो, कति दुःख थियो डिएक्सनमा आउनुभन्दा पहिला होइन। न त खानेकुराहरू खाँदाखेरि न त मिठो लाग्छ, न त राति सुत्दाखेरि निन्द्रा मिठो लाग्छ, न त काम गर्दाखेरि ज्यान सन्चो हुन्छ, ज्यान दुखेछ त्यस्तै कटकट खाएको छ त्यस्तै, खानेकुरा जे खाँदा पनि पच्नु सक्दैन, पचाउनु सक्दैन, राति निन्द्रा पिटिकै लाग्दैन, शरीर भने कमजोरी भएर रोगले खाएर चाहिँ पुरै खोक्रा भइसक्यो शरीर, पुरै भित्र रोगले घर बनाइसक्यो। त्यस्तो जिन्दगी के बेकार जिन्दगी जस्तो लाग्छ। आज डिएक्सनमा आएर सुन्दर जीवन भएर बाँच्न पाएको छु होइन। दुनियाँले के भन्ला, आफूले आफूलाई चाहिँ विश्व सुन्दरी नै हो कि क्या हो जस्तो पनि महसुस हुन्छ अहिले डिएक्सनको प्रोडक्टले होला है। एकदमै यो चाहिँ मैले बनावटी कुरा होइन, एकदमै रियल कुरा सेयर गरेको है हजुरहरूको बिचमा। विश्व सुन्दरी अब दुनियाँले आफूले आफूलाई नै विश्व सुन्दरी ठानेको छु कि, किन त भन्दाखेरि डिएक्सनको प्रोडक्टले पनि फेरि त्यस्तै बनाउने रहेछ हेर्नु है। हिजोको दिनमा अब डिएक्सनको प्रोडक्ट नखाँदाखेरि त कति लाउरा टेकेर हिँड्ने बुढी आमाको जस्तो पनि बल ताकत थिएन भने आज डिएक्सनको प्रोडक्ट खाएपछि तन्दुरुस्ती बनाउने, तन्दुरुस्त एकदम होइन, 16 वर्षको जोबानी जस्तै बनाउने। हिजोको दिनमा 16 वर्षको जोबानीमा हामीले कति फिल गरेको थियो, त्यतिखेर चाहिँ ओहो कति राम्रो, ढुङ्गा खाँदा पनि पच्ने होइन, जतिसुकै हुरी बतास आदि आउँदाखेरि पनि सुहाउनु सक्ने। जब हाम्रो शरीरमा चाहिँ बल ताकत घट्दै गइसकेपछि, रोगले खाइसकेपछि चाहिँ हुरी बतास पनि सुहाउनु नसक्ने होइन, अनि काम गर्दाखेरि पनि जिउ पुरै मान्छेले पिटेको भन्दा पनि बढी दुख्ने त्यस्तोसम्मको हुन्थ्यो भने आज डिएक्सनको प्रोडक्ट खाएर चाहिँ तन्दुरुस्ती भएपछि को को चाहिँ खुसी हुँदैन होइन, किन छोड्ने त डिएक्सन? त्यही भएर डिएक्सनको वास्तविकता, डिएक्सनमा स्वास्थ्य मात्रै छैन होइन, यसमा स्वास्थ्य सँगसँगै पैसा पनि, यथा पैसा हामीले कमाउने माध्यमहरू पनि छ। तर हामीले त्यसमा चाहिँ सिक्नुपर्छ, सिक्दै अगाडि बढ्नुपर्छ, कसरी कुन तरिकाले होइन, के तरिकाले जे जति जानेको कुराहरू अरूलाई पनि सेयर गर्दै बुझाउँदै हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यही मेरो सन्देशहरू होइन। म पनि त्यति त बोल्नु त आउँदैन, त्यति बोल्नु त जान्ने त होइन, तर पनि मैले पाएको अनुभवहरू है सेयर गरेको। जति पनि नयाँ सर्भिस म्यामहरू हुनुहुन्छ भने निरन्तरता अगाडि लाग्नुहोस्। म चाहिँ के भन्छु, डिएक्सनको सर्भिस म्याम जो कोही भेटे पनि म त धेरै खुसी लाग्छ। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने बिरामी भएर, कति ग्यास्ट्रिक भएर पीडित भएर चाहिँ म त यति बिरामी हुँदाखेरि पनि यो औषधि खाँदा पनि मलाई निको हुँदैन भनेर कति पिर परेर हिँड्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने आमै हाम्रो डिएक्सनको प्रोडक्ट खायो भने उहाँ त साथी त दिदी होस् या भाइ होस् दाइ होस् होइन, उहाँ दाइ भाइ त चट्टै निको हुन्छ होला भन्ने त्यस्तो मलाई चाहिँ विश्वास हुन्छ कि, एकदमै आत्मनिर्धक के, निर्धक्कसँगले के हाम्रो डिएक्सनको प्रोडक्ट चाहिँ खुवाउनु पायो भने उहाँलाई चाहिँ सन्चो हुन्छ होला भन्ने त्यस्तोसम्म विश्वास हुँदो रहेछ। त्यही भएर डिएक्सनबाट अगाडि बढ्नुको लागि, आफू स्वस्थ भएर अरूलाई पनि स्वस्थ राख्नुको लागि हामीलाई चाहिँ सबैभन्दा आफूलाई विश्वास हुनुपर्ने रहेछ है। आफूलाई चाहिँ विश्वास छैन भने ला यो प्रोडक्ट खाएर त के हुने हो के नहुने हो, भएन भने भोलि हामीलाई अप्ठ्यारो मात्रै गाल आउँछ, त्यस्तो क्वेसन आउँछ भन्ने त्यस्तो मनमा हुन्छ। तर आफूले सिक्दै जाने, डिएक्सनको प्रोडक्टहरू खाँदै जाँदाखेरि यसले कस्तो सिम्टम देखाउँछ होइन, कस्तो प्रक्रिया देखाउँछ, कतिसम्म खाने, कसरी खाने, त्यो सबै त्यो नलेजहरू हामीलाई चाहिन्छ। त्यो नलेज छैन भने हामी डिएक्सनबाट सफल हुनु नै हामीमा प्रोडक्ट नलेज चाहिन्छ होइन, प्रोडक्टको नलेजहरू चाहिन्छ। उहाँहरूलाई सम्झाउन सक्नुपर्छ आफूले, ल है यसरी खानु, यसरी खानुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस् होइन। हरेक कुराहरू हामीले सिक्नुपर्छ, सिकाउनुपर्छ। मलाई पनि हिजोको दिनमा त्यही भएको हो नि त, डिएक्सन प्रोडक्टले साह्रो बनाउँदाखेरि त छोडिसकेको थियो होइन। अनुभवी हाम्रो लिडर, आफूलाई लिडरहरूले गाइड गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, उहाँले सिकाउनु भयो, आफूले पायो अनुभवहरू, फाइदाहरू।
अनि उहाँहरूलाई पनि त्यसरी नै सिकाउँदै जानुपर्छ हामीले है। अनि लु मलाई त यो प्रोडक्ट खाएर त निको होला जस्तो भएको, झन् पो मलाई त च्याप्यो भन्नुहुन्छ होइन। कसैलाई चाहिँ अब भित्र रोगै नदेख्ने, बाहिर रोग नदेख्ने व्यक्तिहरूलाई चाहिँ त्यो रोग निकालिदिने रहेछ क्या, खोताल्ने रहेछ क्या। जति पनि अब हामीले खाएको खाना, हावा पानी, टक्सिनहरू चाहिँ भित्र जमेर बसेको हुन्छ, हामीलाई थाहा हुँदैन भित्र चाहिँ के रोगले चाहिँ कसरी घर बनाइरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले जे पाइ त्यही खाइराखेको छ नि त हिजोको दिनमा होइन। अब डेक्सन नपाउँदाखेरि त अब कतिपयलाई त स्वास्थ्य सम्बन्धी बारेमा कुरा केही पनि थाहा हुँदैन, मलाई पनि थाहा थिएन होइन। जे पाइ त्यही खान्थ्यौँ, त्यो जे पाइ त्यही खानेले गर्दाखेरि चाहिँ हामी अस्वस्थ बन्न पुगेको हो। त्यही भएर हाम्रो भित्रको चाहिँ टक्सिनहरू निकालेर फाल्नको लागि चाहिँ हाम्रो डेक्सन कम्पनीले उत्पादन गरेको चाहिँ ज्ञानोदरमा उत्पादनहरू छ होइन। संसारकै जडीबुटीको राजाहरू छ, मसरुम पाउडर, मोरन्जी, स्परिन, लिन्जी 2 in 1 black coffee होइन, अन्य प्रोडक्टहरू छ, टुथपेस्टहरू भयो, हरेक प्रोडक्टहरू छ नि त डिएक्सन कम्पनीको प्रोडक्टहरू। एका एक वान बाई वान प्रोडक्टको नलेजहरू चाहिँ हामी हुनु जरुरी छ। मैले पनि एकदमै डिएक्सनको प्रोडक्टहरू चाहिँ भरिपूर्ण भित्ने गरी खाएको हो, त्यही भएर मलाई चाहिँ निर्धक्कसँगले म सम्झाउन सक्छु, बुझाउन सक्छु होइन। कसैले चाहिँ के भन्नुहुन्छ, यो प्रोडक्ट खाएर भोलि साह्रो गाह्रो भयो भने के होला त भन्ने क्वेसन आउँछ, त्यसको जवाब पनि हामीले दिन सक्नुपर्छ। कसरी दिने, के गरी दिने, त्यो खुबी हामीमा हुनुपर्छ होइन। कुनै पनि यो दबाई होइन होइन, कुनै पनि दबाई होइन, यो फुड सप्लिमेन्ट हो। हामीले चट्टै निको हुन्छ भनेर कसैले पनि ग्यारेन्टी तोक्न सक्दैन, खाएर हेर्नुहोस्, अनुभव गर्नुहोस् भन्ने हो। अनि उहाँले खाँदै जानुहुन्छ, खाँदै गइसकेपछि अनुभव पाउनुहुन्छ, त्यसपछि फेरि दोहोऱ्याएर खानुहुन्छ। कसैले चाहिँ फेरि एकै चोटि चाहिँ मलाई यसले साह्रो बनायो भनिसकेपछि कसैलाई चाहिँ सम्झाउन नपाउँदाखेरि कसैले फोनै उठाउनुहुन्न होइन। तर केही छैन, फोन उठाउने साथीहरूलाई चाहिँ सम्झाउने हो कि आफूले जानेको बुझेको कुराहरू त्यसरी बुझाउँदै सम्झाउँदै लाने। उहाँहरूले प्रोडक्ट बुझ्नु भएपछि चाहिँ उहाँले छोड्नुहुन्न। जस्तै मैले डिएक्सनको प्रोडक्ट बुझ्यो होइन, डिएक्सनको सिस्टम बुझ्यो, मैले छोड्न सकिनँ डिएक्सन। त्यस्तै गरेर चाहिँ हाम्रो साथीहरूलाई पनि, नयाँ नयाँ साथीहरूलाई पनि त्यही तरिकाले चाहिँ हामीले बुझाउने प्रयास गर्नुपर्छ। साँच्चीकै डिएक्सनमा भविष्य छ भन्न चाहन्छु। अब मेरो समय पनि सकिनु सकिनु आँट्यो होला है। त्यही हो। अब जति पनि हाम्रो सर मिस म्यामहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट जोडिनु भएको छ होइन, मलाई यो अमूल्य समय दिनुभयो आजको जुम क्लासमा। मैले जे जति कति जाने, कति बुझाउन सक्यो होइन, मैले पाएको ज्ञान गुणको कुराहरू, त्यही भएर अब साथीहरूलाई पनि हामीले त्यसरी नै सिकाउनु पर्ने हुन्छ। अहिले चाहिँ म एकदमै खुसी लागिरहेको छ डिएक्सन जस्तो प्लेटफर्म पाएर। अझ हामी परदेश ठाउँमा छौँ। म चाहिँ के भन्न चाहन्छु भने सबैलाई जतिजना हुनुहुन्छ परदेशमा, हामी एउटा सिस्टम बनाएर हामी नेपाल जाउँ। सिस्टम अब नेपालमा पनि धेरै राम्रो सिस्टमहरू आएको छ होइन। हाम्रो जति पनि हाम्रो सर म्यामहरू हुनुहुन्छ नेपालबाट पनि एकदमै राम्रो तरिकाले डिएक्सन गरिराख्नु भएको छ। डिएक्सन गर्ने साथीहरूलाई विदेश बसे पनि, नेपाल बसे पनि, जहाँ बसे पनि गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा र विश्वास पनि छ होइन। हामी स्वास्थ्यलाई माया गर्नु नै डिएक्सन गर्नु हो। भोलि हामीले आफ्नो स्वास्थ्यको लागि चाहिँ एउटा ब्ल्याक कफी नै खान छोड्यौँ भने हाम्रो जिन्दगी, हाम्रो स्वास्थ्य पनि बिगार्यो भनेको जस्तै त्यो सोचे पनि हुन्छ हामीले। त्यही भएर आफ्नो स्वास्थ्यलाई माया गर्नु छ भने निरन्तर डिएक्सनको चाहिँ लिन्जी 2 in 1 black कफीको साथमा हामी रमाउनु एकदमै जरुरी छ होइन। त्यही भएर सिस्टम बनाउँ, सबैलाई फलो गरेर चाहिँ नयाँ नयाँ सरहरूलाई म्यामहरूलाई पनि यसरी नै हामीले बताउँदै जाउँ भन्न चाहन्छु। धेरै किसिमको चाहिँ रोग व्याधहरू आइरहेको छ अहिले, सबैलाई ग्यास्ट्रिक, सुगर, प्रेसर होइन, कति कोहीलाई हार्ट एट्याक भइरहेको छ, कति साथीहरू अब मलाई त बिरामी केही पनि छैन भन्नुहुन्छ। कसैलाई चाहिँ बुझाउनै नसक्ने, कसैलाई चाहिँ एकै वचनमा बुझाउँदाखेरि उहाँले सुन्नुहुन्छ। कसैलाई चाहिँ अब बिरामी छैन भन्ने साथीहरू हार्ट एट्याक भइरहेको हुन्छ, मरिरहेको हुन्छ। जस्तै हाम्रो चाहिँ शरीरमा चाहिँ एक्सर्साइज छैन होइन, खानपिन राम्रो छैन, हावापानी राम्रो छैन, त्यही भएर चाहिँ हामी हार्ट एट्याक हुनुको कारण त्यही हो, सुगर प्रेसरले हान्नुको कारण त्यही हो होइन। जस्तै हाम्रो रगतहरू सर्कुलन भइरहेको छैन, ब्लड सर्कुलन भइरहेको छैन, त्यही भएर चाहिँ त्यसरी हामीले झट्टै हामीलाई प्रेसर बढ्ने त्यही कारणले हो होइन। मलाई पहिला पहिला कति प्रेसर हुन्थ्यो, तर एकदमै प्रेसर लो हुनु पनि नराम्रो, हाई हुनु पनि नराम्रो।
तर अहिलेसम्म म डिएक्सनमा आइसकेपछि अहिलेसम्म मलाई डाक्टरले प्रेसर लो भएछ भनेर पनि कहिल्यै पनि भन्नुहुन्न। म कहिलेकाहीँ चेक गर्न जान्छु, के कस्तो छ आफ्नो प्रेसर भनेर चेक गर्न जान्छु, तर केही पनि देखाउँदैन, प्रेसर पनि देखाउँदैन, सुगर पनि देखाउँदैन। आज डिएक्सनको प्रोडक्टले गर्दाखेरि हो। यति भन्दै अब जतिजना सर म्यामहरू हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन। डिएक्सनको सिस्टमलाई अङ्गललाई हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अब भोलि पर्सि हामी परदेश ठाउँमा भनेको अब सधैँभरि अरूको देशबाट हामी बस्दैन होइन। अब हाम्रै देशमा आफ्नो जन्मभूमिमा आएर नेपालमा भेटघाट गरौँला भन्ने हाम्रो सर म्यामसँग चाहिँ परिचित हुनुपर्छ प्रत्यक्ष रूपमा भन्ने पूर्ण आशा गर्दछु मैले पनि है। र यति भन्दै आजको मेरो अनुभवहरू मैले के कति बुझाउन सक्यो होइन, कस्तो लाग्यो, तलमाथि मिस्टेक हुनसक्छ, त्यति बोल्न त आउँदैन, तर पनि डिएक्सनको सिस्टमले डिएक्सनको प्रोडक्टले गर्दाखेरि यत्तिको बोल्न सक्ने भएको छु। अझै पनि फेरि फेरि यस्तै बोल्ने मौका आउँदाखेरि पक्कै पनि आफ्नो अनुभवहरूलाई लिएर आउनेछु होइन भन्दै म बोल्दै गरेको माइक्रोफोन चाहिँ हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो कमला ढकाल म्याम हुनुहुन्छ, उहाँ म्यामलाई नै म हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र विशेष गरी धन्यवाद दिँदै म चाहिँ छुट्टिन चाहन्छु। मेरो यो महत्त्वपूर्ण भनाइहरू के कस्तो भयो, यति भन्दै ओझेल हुन चाहन्छु। हस्त, नमस्ते, नमस्कार सम्पूर्ण, गुड मर्निङ डिएक्सन।